Welcome. चन्द्र काम गर्न गएको ठाउँमा साहुले त माया गर्नुहुन्छ, तर साहुनीले त कुकुरको जस्तो पो व्यवहार गर्नुहुन्छ। साहुजीले घरभित्रै सुताउनु भन्दाखेरि हुँदैन भनेर उल्टै रिसाएर गोठमा सुत्न पठाउनुहुन्छ। चन्द्रलाई खाना बोलाउन आउँदा पनि रुखो स्वरले बोलाउनुहुन्छ। त्यसरी बोलाएको मुनाले फोनमा सुन्नुहुन्छ, तर चन्द्रले ढाँट्नुहुन्छ कि मलाई होइन अरू कोही चन्द्र नामको केटालाई बोलाएको हो भनेर। बिहानदेखि बेलुकासम्म जोतिएर काम गर्नुपर्छ, खाने बेलामा टाइममा पनि पाउनुहुन्न चन्द्रलाई। जतिसुकै टेन्सन भए पनि उसलाई पैसा चाहिएको छ, किनकि उसको आमा र बुबा दुवैजना बिरामी हुनुहुन्छ। त्यही भएर जस्तोसुकै वचन पनि सहेर काम गरिरहनु भएको छ। चन्द्रको भाइ बुहारी आरती सानो सानो कुरामा पनि न्यु खोज्ने, मुनालाई देखि नसहने गर्नुहुन्छ। अब मुना र आरतीको सम्बन्ध कहिले मिल्ला कि सधैँभरि यसरी नै झगडा परिरहन्छ। चन्द्रको आमालाई के रोग लागेको हो भनेर चन्द्रलाई त थाहै छैन, डाक्टरले पनि भन्नुहुन्न। यदि आमालाई ठुलै रोग लागेको रहेछ भने चन्द्रले आफूलाई कसरी सम्हाल्छ होला? चन्द्रको दाइ शिव विदेश जानको लागि दौडिरहनु भएको छ, उहाँ विदेश जानुहुन्छ कि जानुहुन्न? मुनाको आरती धेरै रिस गर्नुहुन्छ। मुनाले सासू ससुरालाई माया गरेको आरती देखि सहनुहुन्न, अब के होला?